आज हामी यो भिडियोमा कसरी Schengen visa application form download गर्ने र भर्ने भनेर देखाउन जाँदैछौँ। यदि तपाईँ युरोपको सेन्जेन भिजा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले Schengen visa application form fill गरेर डकुमेन्ट बुझाउने जाने बेलामा अरू डकुमेन्टसँगै लगाएर सबमिट गर्नुपर्ने हुन्छ। तपाईँले यो सेन्जेन भिजाको एप्लिकेसन फर्म डाउनलोड गर्नको लागि आफ्नो मोबाइल कि त कम्प्युटरको आफूले चलाइरहनु भएको वेब ब्राउजर ओपन गर्नुहोस् र ओपन गर्नुभएपछि तपाईँ गुगलमा गएर download Schengen visa application form भनेर सर्च गर्नुहोस् र त्यो सर्च गर्नुभएपछि तपाईँले धेरै वेबसाइटहरू देख्न सक्नुहुन्छ। तपाईँले भिएफएस ग्लोबलको यो फर्स्टमा देखाइरहेको वेबसाइटमा गएर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँ एप्लिकेसन फर सेन्जेन भिजा लेखेको छ र वेबसाइट तपाईँको भिएफएस ग्लोबल देखाइरहेको छ र यहाँ क्लिक गरेर तपाईँले फर्म डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को भनेको schengenvisas.com देखिरहनु भएको छ तपाईँले schengenvisas.com, यसमा गएर पनि तपाईँले फर्म डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को भनेको visaguide.org, यसमा गएर पनि तपाईँले फर्म डाउनलोड गर्नु। जस्तै भिएफएस ग्लोबलको वेबसाइटमा जानुभयो भने application for Schengen visa click गर्नुभयो भने यस्तो फर्म ओपन र यो फर्ममा तपाईँले यहाँ माथि डाउनलोडको बटन क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। र यसमा तपाईँले के विचार गर्नुपर्छ भने जुन यो लोगो देखाइरहेको छ यो चाहिँ युरोपियन युनियनको लोगो हो। तपाईँले सेन्जेन कन्ट्री एप्लाई गर्दै हुनुहुन्छ भने कतिपय देशहरू चाहिँ यो युरोपियन युनियनमा पर्छ भने कतिपय देशहरू युरोपियन युनियनमा नपर्ने पनि छ। यदि युरोपियन युनियनमा पनि पर्ने र सेन्जेन जोनमा पनि पर्ने देश छ भने यो लोगो भएको फर्म तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ भने युरोपियन युनियनमा नपर्ने सेन्जेन जोनको कन्ट्रीहरू तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो लोगो बिनाको फर्म तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै यहाँ तल पनि मेन्सन गरेको देख्नुभएको होला तपाईँले, no logo is required for Norway, Iceland र स्विजरल्यान्ड भनेर। नर्वे, आइसल्यान्ड र स्विजरल्यान्ड युरोपियन युनियनमा नपर्ने भएको कारणले फर्म डाउनलोड गर्दाखेरि यो युरोपियन युनियनको यो लोगो नभएको फर्म तपाईँले डाउनलोड गर्नुपर्छ। यदि तपाईँले यो नर्वे, आइसल्यान्ड र स्विजरल्यान्ड बाहेकको अरू सेन्जेन जोनमा पर्ने कन्ट्रीहरू एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो युरोपियन लोगो भएको फर्म डाउनलोड गर्नुपर्छ। तर अहिलेको कन्डिसनसम्म चाहिँ यो नर्वे, आइसल्यान्ड र स्विजरल्यान्ड युरोपियन युनियनमा नपर्ने भएको कारणले ती देशहरू तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो लोगो नभएको फर्म डाउनलोड गर्नु। र यो लोगो नभएको फर्म डाउनलोड गर्न यो schengenvisas.com को वेबसाइट चाहिँ एकदमै सजिलो छ। यहाँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूको एप्लिकेसन फर्म सेपरेटली डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै अब स्विजरल्यान्डको फर्म हामीले डाउनलोड गर्यो भने लोगो बिनाको फर्म हामीले यहाँ स्क्रिनमा देख्न सक्छौँ, यस्तो हुन्छ। तपाईँले यो वेबसाइटमा आएर यो लोगो बिनाको फर्म पनि डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँले यो फर्म डाउनलोड गर्नु भएपछि तपाईँले यो फर्म मोबाइल डिभाइसबाट या कम्प्युटरबाट पनि भर्न सक्नुहुन्छ भने तपाईँले यो फर्मलाई डाउनलोड गरेर प्रिन्ट निकालेर पेनको माध्यमबाट पनि भर्न सक्नुहुन्छ। आज म तपाईँलाई कम्प्युटरको माध्यमबाट भरेर देखाउने। अब मैले फर्म ओपन गरेँ। अब तपाईँले यो फर्ममा जुन यो फोटो मागिरहेको छ, यो फोटो चाहिँ तपाईँले यो फर्म भरिसकेपछि तपाईँले जब प्रिन्ट गरेर निकाल्नुहुन्छ, प्रिन्ट गरेर निकालेपछि यहाँ फोटो लगाउनु। यो एप्लिकेसन फर्म तपाईँले डाउनलोड गर्नुभएपछि तपाईँको यो PDF फाइलमा डाउनलोड हुन्छ र त्यो फाइल तपाईँले कम्प्युटरबाट ओपन गर्नुभयो भने तपाईँको यो वेब ब्राउजरबाट ओपन हुन्छ। वेब ब्राउजरबाट ओपन भएपछि तपाईँले यहाँनिर टपमा एउटा सानो टेक्स्ट टाइपको आइकन देख्नुहुन्छ, त्यो क्लिक गरेर तपाईँले यो फर्म भर्न सक्नुहुन्छ। र यो फर्मको यतापट्टिको यो कर्नरमा देखिरहनु भएको सेक्सन जुन छ त्यो चाहिँ भर्न पर्ने जरुरत छैन, यसलाई चाहिँ हामीले स्किप गर्दा पनि हुन्छ। अब हामीले यो सरनेम र फ्यामिली नेम लेखिरहेको देख्नुभएको छ, यहाँ चाहिँ तपाईँको सरनेम हाल्नु र सेकेन्ड नम्बरको जुन सरनेम एट बर्थ छ त्यो चाहिँ तपाईँले नहाल्नु भए पनि हुन्छ। यदि तपाईँको मिडल नेम छ भने हाल्नुहोस्, मिडल नेम छैन भने चाहिँ तर फर्स्ट नेममा तपाईँको आफ्नो नाम हाल्नुहोस्। र 4 नम्बरमा जुन डेट अफ बर्थ छ आफ्नो डेट अफ बर्थ हाल्नु। यहाँ चाहिँ जुन फर्मेट लेखेको छ त्यो फर्मेट अनुसार हाल्नु। पहिला डे लेख्नुहोस्, त्यसपछि मन्थ, त्यसपछि इयर, यो फर्मेट अनुसार भर्नुहोस्। त्यसपछि प्लेस अफ बर्थ हाल्नुहोस्, कहाँ जन्मिनु भएको पासपोर्ट अनुसारको प्लेस अफ बर्थ हाल्नुहोस्। कन्ट्री अफ बर्थ त्यो पनि फिल गर्नुहोस्। नेसनालिटी, आफू कुन नेसनालिटी हो त्यो फिल गर्नुहोस्, जुन तपाईँको पासपोर्टको हिसाबले यो सबै फिल गर्नुहोस्। र तल मेल फिमेल चुज गर्नुहोस्। यता आफू म्यारिटल स्ट्याटसमा आफू म्यारिड हो अनम्यारिड हो के हो यो चुज गर्नुहोस्। र त्यसपछि यहाँ तल 10 नम्बरको जुन पोइन्ट छ इन केस अफ माइनर्स, तपाईँ माइनर्स हुनुहुन्छ या तपाईँसँग नागरिकता पासपोर्ट छैन, कोही अरूकै माध्यमबाट तपाईँले यो फर्म फिल गरिरहनु भएको छ, तपाईँको प्यारेन्ट्सको माध्यमबाट या तपाईँको कोही गार्जियन्सको माध्यमबाट यो फर्म फिल गरिरहनु भएको छ भने चाहिँ यो 10 नम्बरको पोइन्ट इम्पोर्टेन्ट हो। र तपाईँ माइनर्स होइन भने चाहिँ यो 10 नम्बरको पोइन्टलाई स्किप गरिदिनु। र तल जानुहोस् नेसनल आइडेन्टिटी नम्बर, यो पनि तपाईँले भर्नुभयो भने हुन्छ, नभर्नु भए पनि फरक पर्दैन। यदि छ भने यहाँ नागरिकता नम्बर राखिदिनु भयो। र 12 नम्बरको जुन पोइन्ट छ यहाँ चाहिँ तपाईँको कुन क्याटेगोरीको पासपोर्ट, अर्डिनेरी हो कि अरू नै हो त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। र नर्मली हामीहरूको पासपोर्ट अर्डिनेरी हुन्छ, त्यही भएर म चाहिँ अर्डिनेरी नै सेलेक्ट गर्नेछु। र अर्को यहाँ तल document, number of travel document, यो चाहिँ तपाईँको पासपोर्ट नम्बर हाल्नुहोस्। यहाँ number of travel document 13 नम्बरको जुन पोइन्ट देखिरहनु भयो नम्बर अफ ट्राभल डकुमेन्ट, यहाँ चाहिँ तपाईँको पासपोर्ट नम्बर हालिदिनुहोस्। र डेट अफ इस्युमा कहिले इस्यु भएको तपाईँको पासपोर्ट र भ्यालिड अन्टिलमा कहिले एक्सपायर हुँदैछ त्यो हाल्नु। यो फर्मेट चाहिँ ठ्याक्कै तपाईँले यहाँ माथि आफ्नो डेट अफ बर्थ हाल्दाखेरि युज गरेको फर्मेट, पहिला डे, त्यसपछि मन्थ, त्यसपछि इयर हुन्छ, सेम फर्मेटमा लेखिदिनु। अब इस्युड बाई भनेको कुन कन्ट्रीबाट इस्यु भएको हो त्यो लेखिदिनु। र त्यसपछि तल applicants home address and email, तपाईँको अहिले बसिरहनु भएको एड्रेस र तपाईँको पर्सनल इमेल एड्रेस हालिदिनुहोस् यहाँ। र यता आफ्नो टेलिफोन नम्बर हालिदिनुहोस्, आफ्नो मोबाइल नम्बर हाल्नुभयो भने हुन्छ कन्ट्री कोड सहित। र यहाँ 18 नम्बरको पोइन्ट अलिक इम्पोर्टेन्ट छ। 18 नम्बरको पोइन्ट चाहिँ तपाईँ नेपाली हो र नेपालबाट नै एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर नोमा सेलेक्ट गरिदिनु। तर यदि तपाईँ नेपाली हो र नेपालभन्दा बाहिरी देशबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तल यासमा क्लिक गरिदिनु। अब तपाईँ नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो 18 नम्बरको पोइन्टमा नोमा सेलेक्ट गरेर अरू पोइन्टहरू स्किप गरेर 19 नम्बरको पोइन्टमा जान्छ। तर यदि तपाईँ नेपाली हो र नेपालभन्दा बाहिरी देशबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ यासमा क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ कस्तो कन्डिसनमा हो भने यदि तपाईँ नेपालभन्दा बाहिरी देशमा काम गरेर या पढेर बसिरहनु भएको छ या त्यहाँको टेम्पोररी रेजिडेन्सी लिएर बसिरहनु भएको छ भने चाहिँ यो 18 नम्बरको पोइन्टमा आएर तपाईँले यासमा क्लिक गर्नुपर्ने हुन्छ। तर यदि तपाईँ अहिले नेपालकै नागरिक हो र नेपालमै बसेर नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ, तपाईँसँग बाहिरी कुनै पनि देशको टेम्पोररी रेजिडेन्सी छैन भने चाहिँ तपाईँले नोमा क्लिक गरेर 19 नम्बरको पोइन्टमा जान सक्नुहुन्छ। तर यदि तपाईँसँग अरू देशको रेजिडेन्सी कार्ड छ र अरू नै देशबाट तपाईँले एप्लाई गर्दै हुनुहुन्छ यो भिजा भने तपाईँले यासमा क्लिक गरेर त्यो देशको रेजिडेन्सी पर्मिट नम्बर यहाँ लेखिदिनु पर्ने हुन्छ र कति इयरसम्मको भ्यालिड छ त्यो भ्यालिडिटी डेट पनि यहाँ लेख्नुपर्ने हुन्छ। यो भ्यालिडिटी डेट ठ्याक्कै तपाईँले माथि आफ्नो बर्थ अफ डेट हालेको फर्मेटमा लेखिदिनुहोस्। र यहाँ माथि तपाईँको एड्रेस जुन छ 17 नम्बरको पोइन्टमा, यहाँ चाहिँ तपाईँ अब कि बाहिर देशमा हुनुहुन्छ, बाहिर देशको रेजिडेन्सी पर्मिट लिएर बसिरहनु भएको छ र 18 नम्बरको पोइन्टमा तपाईँले यसमा क्लिक गरेर रेजिडेन्सी पर्मिट नम्बर हाल्नुभएको छ भने चाहिँ यहाँ माथि एप्लिकेन्ट होम एड्रेसमा तपाईँ बसिरहनु भएको ठाउँको एड्रेस हाल्नुहोस्, नेपालको एड्रेस होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यो देशको एड्रेस हाल्नुहोस्, कम्प्लिट एड्रेस हाल्नुहोस्, फोन नम्बर पनि त्यही देशको राखिदिनु। र तल अब हामी र त्यसपछि तपाईँ 19 नम्बरको पोइन्टमा जानुहोस्। र 19 नम्बरको पोइन्टमा तपाईँको अकुपेसन के हो, तपाईँ के काम गरेर बसिरहनु भएको छ त्यो मेन्सन गरिदिनुहोस्। यदि तपाईँ काम गरेर बसिरहनु भएको छैन, तपाईँ स्टुडेन्ट हो भने यो पोइन्टलाई स्किप गरिदिनु भएको हुन्छ। 20 नम्बरको पोइन्टमा जाउँ। 20 नम्बरको पोइन्टमा तपाईँको इम्प्लोयरको डिटेल हाल्नुपर्ने हुन्छ, तपाईँ काम गर्ने ठाउँको डिटेल, तपाईँ कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीको नाम, एड्रेस र फोन नम्बर यहाँ लेखिदिनुहोस्। यदि तपाईँ स्टुडेन्ट हो भने तपाईँको कलेजको या स्कुलको नाम, एड्रेस, कन्ट्याक्ट नम्बर हालिदिनुहोस्। त्यसपछि तपाईँ जानुहोस् 21 नम्बरको पोइन्टमा, तपाईँ के कारणले चाहिँ भिजिट गर्दै हुनुहुन्छ, किन भिजिट गर्दै हुनुहुन्छ त्यो सोधेको छ यहाँ। तपाईँ टुरिज्मको लागि गर्दै हुनुहुन्छ भने टुरिज्ममा सेलेक्ट गर्नुहोस्, बिजनेसको लागि गर्दै हुनुहुन्छ भने बिजनेस सेलेक्ट गर्नुहोस्, स्पोर्ट्सको लागि, कल्चरको लागि या अफिसियल भिजिटको लागि हो या तपाईँ कोही फ्यामिली र फ्रेन्ड्सलाई भेट्नको लागि जाँदै हुनुहुन्छ भने यहाँ भिजिटिङ फ्यामिली या फ्रेन्ड्समा क्लिक गर्नुहोस्, स्टडीको लागि जाँदै हुनुहुन्छ भने स्टडीमा क्लिक गर्नुहोस्, आफू के कारणले जाँदै हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। र यो गर्नुभएपछि तपाईँ अर्को 22 नम्बरमा पुग्नुहुन्छ। 22 नम्बरमा चाहिँ मेम्बर स्टेट अफ डेस्टिनेसन, यो चाहिँ तपाईँ कुन कन्ट्री जाँदै हुनुहुन्छ त्यो कन्ट्रीको नाम लेख्नुपर्ने हुन्छ। तपाईँ सेन्जेन जोनको कुन कन्ट्री जाँदै हुनुहुन्छ त्यो कन्ट्रीको नाम लेखिदिनु। र अर्को भनेको member state of first entry, यो भनेको के हो भने तपाईँ सेन्जेन जोनमा जानुभएपछि एउटा कन्ट्रीको मात्रै भिजा लाग्यो भने पनि तपाईँ 29 वटा देश घुम्नु, तर तपाईँ चाहिँ फर्स्ट इन्ट्री चाहिँ कुन देशमा हुन्छ त त्यो यहाँ लेख्नुपर्ने हुन्छ। र फर्स्ट इन्ट्री तपाईँ त्यो देशमा हुनुपर्छ जुन देशमा तपाईँले भिजा एप्लाई गर्दै हुनुहुन्छ। जस्तै अब सेन्जेन भिजा तपाईँले फ्रान्सको एम्बेसीबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको फर्स्ट इन्ट्री फ्रान्समा हुनुपर्छ। फ्रान्समा इन्ट्री भएपछि मात्रै तपाईँ यदि चाहनुभयो भने अरू कन्ट्री सेन्जेन जोनमा पर्ने अरू कन्ट्री जान सक्नुहुन्छ, तर फर्स्ट इन्ट्री तपाईँको फ्रान्समा हुनुपर्छ यदि तपाईँ फ्रान्सको एम्बेसीमा एप्लाई गर्दै हुनुहुन्छ। यस्तै गरी अरू कन्ट्रीको अरू नै सेन्जेन जोनको कन्ट्रीमा एप्लाई गर्दै हुनुहुन्छ भने जुन कन्ट्रीको एम्बेसीमा एप्लाई गर्दै हुनुहुन्छ त्यो कन्ट्री चाहिँ तपाईँको फर्स्ट इन्ट्री हुनुपर्छ। र यो मेम्बर स्टेट अफ फर्स्ट इन्ट्रीमा तपाईँ कुन कन्ट्री फर्स्टमा इन्ट्री हुनुहुँदैछ त्यो कन्ट्री सेलेक्ट गरिदिनुहोस्। या त सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि तपाईँ जुन कन्ट्रीको एम्बेसीमा एप्लाई गर्दै हुनुहुन्छ भिजा त्यही कन्ट्रीको नाम लेखिदिनु। र अर्को तल भनेको नम्बर अफ इन्ट्रिज रिक्वेस्टेड, यो भनेको चाहिँ तपाईँले अब सिङ्गल इन्ट्री हो, टु इन्ट्रिज हो या मल्टिपल इन्ट्री। यसको मतलब के हो भने तपाईँ सेन्जेन जोन जानु भएपछि तपाईँले यदि सिङ्गल इन्ट्री चुज गर्नुभयो भने तपाईँ एकचोटि जानु भएपछि त्यो त्यहाँ तपाईँ आफ्नो भिजा भ्यालिड भएसम्म बसेर फर्किनु भएपछि फेरि जानु पाउनु हुँदैन, यसलाई भन्छ सिङ्गल इन्ट्री। टु इन्ट्रिज भनेको एकचोटि जानु भएपछि तपाईँको भिजा अझै बाँकी छ भने फेरि त्यहाँ रिइन्ट्री हुन पाउनुहुन्छ, दुईचोटिसम्म इन्ट्री गर्न पाउनुभयो तपाईँको भिजा भ्यालिड भएसम्मको लागि। यसको मतलब तपाईँसँग 15 दिनको भिजा छ भने 15 दिनमा तपाईँ फर्स्ट इन्ट्री जाँदाखेरि जम्मा तपाईँ 3 दिन मात्रै भिजिट गर्नुभयो र फेरि ब्याक टु अर्को देश सेन्जेन जोनभन्दा बाहिरी कन्ट्री तपाईँ जानुभयो या फेरि आफ्नै देश फर्किनु भयो भने फेरि त्यो भिजा भ्यालिड भइन्जेलसम्म फेरि अर्को एकचोटि पनि तपाईँ त्यहाँ इन्ट्री लिन सक्नुहुन्छ। यसलाई भन्छ टु इन्ट्रिज। मल्टिपल इन्ट्रिज भनेको दुईचोटिभन्दा बढी इन्ट्री लिन सक्नुहुन्छ। यसको यो भनेको चाहिँ मल्टिपल इन्ट्रिज भयो। तर नर्मल जस्तो केसमा हामीले सिङ्गल इन्ट्री नै लिने गर्छौँ, किनकि टु इन्ट्रिज या मल्टिपल इन्ट्रिज तपाईँले सेलेक्ट गर्नुभयो भने यसमा भिजा पाउनलाई अलिकति गाह्रो नै पर्छ। त्यही भएर सिङ्गल इन्ट्रिजमा अलिकति भिजा लाग्ने चान्स हुने भएको कारणले हामीले सिङ्गल इन्ट्रिज नै प्रायः चुज गर्ने गर्छौँ। या तपाईँको प्रोफाइलहरू राम्रो छ भने तपाईँले अरू पनि अप्सन चुज गर्न सक्नुहुन्छ, नत्र तपाईँले सिङ्गल इन्ट्री नै चुज गर्नु। अर्को भनेको यहाँ duration of your intended stay, यो लेख्नुपर्ने हुन्छ। यो भनेको चाहिँ के हो भने तपाईँले सेन्जेन जोनमा जानुभएपछि कति दिन त्यहाँ बस्नु त्यो यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँले एक महिनाको भिजा पाउनुभयो भने त्यो एक महिनामा तपाईँको नम्बर अफ स्टे कति हुन्छ सेन्जेन जोनमा त्यो यहाँ लेख्नुपर्ने हुन्छ। तपाईँले एक महिनाको भिजा पाउनुभयो र तपाईँले नम्बर अफ स्टे 7 लेख्नुभयो भने तपाईँले एक महिनाको टाइम पिरियडमा जहिले पनि त्यो सेन्जेन जोनमा जान सक्नुहुन्छ। त जानु भएपछि तपाईँ 7 दिन मात्रै त्यो सेन्जेन जोनमा बस्न पाउनुहुन्छ। भिजा एक महिनाको भए पनि तपाईँ बस्न चाहिँ जम्मा 7 दिन मात्रै पाउनुहुन्छ त्यो कन्ट्री। यदि तपाईँले यहाँनिर 7 लेख्नुभयो भने, 7 डेज लेख्नुभयो भने, यदि तपाईँले 10 डेज लेख्नुभयो भने 10 दिनसम्म मात्रै बस्नु, त्यो एक महिनाको टाइम पिरियडमा तपाईँ 10 दिन मात्रै बस्न पाउनुहुन्छ सेन्जेन। यो चाहिँ भयो तपाईँको नम्बर अफ डेज, कति दिन तपाईँ सेन्जेन जोनमा बस्नुहुन्छ। अब नर्मली त हामीले एक महिनाको 30 डेजको 90 डेजको भिजा एप्लाई गर्छौँ सेन्जेन भिजा, र त्यो भिजा तपाईँले 30 डेजको एप्लाई गर्नुभयो भने त्यहाँ पनि तपाईँले कति दिन चाहिँ बस्ने हो भनेर पनि मेन्सन गर्नुपर्छ। यही कुरा हो यो 25 नम्बरको पोइन्ट। यदि तपाईँले 30 डेजमा यहाँनिर तपाईँले जम्मा 7 दिन मात्रै बस्ने भनेर लेख्नुभयो भने त्यो 30 डेजको टाइम पिरियडमा तपाईँको भिजा भ्यालिड 30 डेजको दिएको छ भने 30 डेजको टाइम पिरियडमा तपाईँ सेन्जेन कन्ट्री इन्ट्री भएपछि तपाईँले त्यहाँ 7 दिन मात्रै बस्न पाउनुहुन्छ। 7 दिनपछि तपाईँ फर्केर आउनुपर्ने हुन्छ। यदि तपाईँले 7 डेज सेलेक्ट गर्नुभयो र तपाईँ आफू कति दिन बस्ने हो त्यहाँ यहाँनिर सेलेक्ट गरिदिनु। तपाईँसँग इनफ पैसा छ, ब्याङ्कमा राम्रै पैसाहरू छ भने चाहिँ तपाईँले अब नम्बर अफ स्टे जति बढाउनु भए पनि फरक पर्दैन, भिजा भ्यालिड भए अनुसारको। तपाईँसँग ब्याङ्कमा खासै धेरै फन्ड छैन भने चाहिँ यहाँ जति कम राख्नुभयो त्यति नै राम्रो हुन्छ। तर अर्को पोइन्ट भनेको तपाईँले यहाँ तल 26 नम्बरमा आउन सक्नुहुन्छ। 26 नम्बरमा तपाईँले देख्नु भइरहेको होला Schengen visa issue during the past 3 years। यो भनेको तपाईँको पहिला पनि सेन्जेन भिजा लागेको छ भने चाहिँ यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। यदि तपाईँको सेन्जेन भिजा लागेको छैन भने नोमा सेलेक्ट गरिदिनुहोस्। यदि तपाईँको पहिला पनि सेन्जेन भिजा लागेको छ पास्ट 3 इयर्स भित्रमा भने तपाईँले यस सेलेक्ट गरेर तपाईँको त्यो भिजाको भ्यालिडिटी कहिलेदेखि कहिलेसम्मको थियो भनेर यहाँ लेखिदिनु। यदि तपाईँको भिजा पहिला लागेको छैन भने चाहिँ नोमा सेलेक्ट गरेर अगाडि बढ्न सक्छ। र अर्को 27 नम्बरको पोइन्टमा चाहिँ फिङ्गर प्रिन्ट सम्बन्धी जानकारी दिनुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ फिङ्गर प्रिन्ट त्यो पहिला दिइसक्नु भएको छ भने चाहिँ यसमा क्लिक गरिदिनु। यदि दिनुभएको छैन भने नोमा क्लिक गरिदिनु। यो चाहिँ तपाईँको दुईवटा सिचुएसनमा आउन सक्छ। यदि तपाईँले पहिला भिजा एप्लाई गर्दाखेरि तपाईँको भिजा रिजेक्ट भएको छ भने पनि तपाईँले त्यहाँ फिङ्गर प्रिन्ट, तपाईँले भिजा एप्लाई गर्दाखेरि फिङ्गर प्रिन्ट दिएको हुन्छ। यदि रिजेक्ट नै भएको छ भने पनि तपाईँले यहाँनिर फिङ्गर प्रिन्ट दिएको हुन्छ र त्यो कन्डिसनमा पनि तपाईँले यस सेलेक्ट गरेर तर तपाईँलाई डेट थाहा छ भने डेट लेखिदिनु। यदि तपाईँले अहिलेसम्म सेन्जेन भिजा एप्लाई गर्नु नै भएको छैन, यो फर्स्ट टाइम हो भने चाहिँ तपाईँले फिङ्गर प्रिन्ट दिएको हुँदैन, त्यही भएर नोमा क्लिक गरिदिनु। र अर्को भनेको 28 नम्बरको पोइन्टमा जुन छ entry permit of final country of destination where applicable। यो चाहिँ तपाईँ अब केही गरेर अर्कै कन्ट्री हुँदै सेन्जेन जोन जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँ अब ट्राभलर हो, घुम्दै तपाईँ सेन्जेन जोन एप्लाई पुग्दै हुनुहुन्छ भने, जस्तै अब इक्जाम्पलको लागि नेपालबाट तपाईँ टर्की हुँदै टर्कीबाट तपाईँ सेन्जेन कन्ट्री इन्ट्री हुँदैछ भने चाहिँ यहाँनिर अब त्यो सेन्जेन जोन जानुभन्दा पहिला जुन देश इन्ट्री हुनुभएको छ त्यो देशको डिटेल राख्नुपर्ने हुन्छ। इस्युड बाई भनेको कुन देश इन्ट्री हुनुभएको थियो, भ्यालिड फ्रम र भ्यालिड अन्टिल भनेर भ्यालिडिटी पनि यहाँ भ्यालिड फ्रम भनेको बेलामा इस्यु भयो र कुन बेलामा त्यो भिजा सकिँदै यहाँ लेख्नुपर्ने हुन्छ। यदि तपाईँ डाइरेक्ट नेपालबाट सेन्जेन जोन जाँदै हुनुहुन्छ भने चाहिँ यो पोइन्टलाई स्किप गर्नुभए पनि हुन्छ, यहाँ केही पनि लेख्नु पर्दैन। अर्को भनेको तपाईँको intended date of arrival in Schengen, कहिले चाहिँ तपाईँ सेन्जेन जोनमा इन्ट्री हुनुहुँदैछ त्यो यहाँ लेख्नुपर्ने हुन्छ। र अर्को भनेको intended date of departure from the Schengen area, कुन चाहिँ डेटमा चाहिँ तपाईँ सेन्जेन एरिया छोडेर डिपार्चर भएर आफ्नो देश या फिर अरू कुनै सेन्जेन जोनभन्दा बाहिर जाँदै हुनुहुन्छ त्यो यहाँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले के विचार गर्नु भने यहाँ माथि तपाईँले जुन ड्युरेसन अफ इन्टेन्डेड स्टे लेख्नुभएको छ 7 डेज, मेरो हिसाबले 7 डेज सेलेक्ट गरेँ, तपाईँले कति दिन जाँदै हुनुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ यो नै तपाईँले विचार गरेर यहाँ तल लेख्नुपर्ने हुन्छ। 7 डेज सेलेक्ट गर्नुभएको छ भने आफूले हिसाब गरेर यहाँनिर डेट लेख्दाखेरि म्याच हुनुपर्ने हुन्छ। ठ्याक्कै तपाईँले यो 25 नम्बरको पोइन्टलाई म्याच गराएर यहाँ लेख्नुपर्ने हुन्छ। 29 र 30 नम्बरको पोइन्ट, 29मा कहिले तपाईँ सेन्जेन जोनमा इन्ट्री हुँदैछ त्यो लेख्नु पर्यो भने 30मा कहिले तपाईँ डिपार्चर हुँदैछ त्यो लेख्नु पर्यो। र यो दुईवटा टाइमिङ तपाईँले ठ्याक्कै यो 25 नम्बरको जुन डे छ हाम्रो 7 दिन चुज गरेको छु मैले, तपाईँ आफ्नो कुन कति दिन बस्दै हुन्छ त्यो चुज गर्नुहोस्। ठ्याक्कै यो 7 दिन मैले चुज गरेको छु भने ठ्याक्कै 7 दिनलाई म्याच हुने गरेर यहाँनिर मैले डे क्यालकुलेट गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ। ठ्याक्कै 7 दिनै आउनुपर्छ यहाँ मेरो हिसाबले। तपाईँ यहाँ माथि अब 10 दिन चुज गर्नुभएको छ भने यहाँ जुन 29 र 30 को पोइन्टमा पनि तपाईँले डेटहरू ठ्याक्कै 10 दिनलाई मिलाएर राख्नुपर्ने हुन्छ, त्यो पनि विचार गर्नु। र अर्को 31 नम्बरको पोइन्टमा तपाईँले यहाँ चाहिँ अब तपाईँलाई कसैले इन्भाइट गरिदिएको छ या फिर तपाईँ कसैलाई भिजिट गर्न जाँदै हुनुहुन्छ, जस्तै फ्यामिली मेम्बर साथीभाइहरूलाई भिजिट गर्न जाँदै हुनुहुन्छ भने र उनीहरूसँगै तपाईँ बस्दै हुनुहुन्छ भने चाहिँ उनीहरूको नाम यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ, या भनौँ तपाईँले इन्भाइट गर्ने पर्सनको नाम लेख्नुपर्ने हुन्छ। यदि त्यो होइन तपाईँ आफै सेल्फ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ त्यहाँ गएर टेम्पोररी तपाईँ त्यहाँ गएर कहाँ बस्नु, कुन होटेलमा बस्नुहुन्छ त्यो तपाईँले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ, होटेलको नाम यहाँ लेख्नु। यसमा चाहिँ तपाईँ अलिकति कन्फ्युज हुनुहुन्छ, जस्तै कुनै सेन्जेन कन्ट्री तपाईँको भिजा लाग्यो भने, तपाईँ जस्ट इक्जाम्पलको लागि फ्रान्सको भिजा तपाईँ लागेर फ्रान्स इन्ट्री हुनुभयो भने तपाईँ त्यहाँ जाने बित्तिकै बस्ने ठाउँको तपाईँसँग बन्दोबस्त हुनुपर्छ। होटेल बुक गर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँ एयरपोर्टबाट ओर्लिने बित्तिकै कुन चाहिँ होटेल जानुहुन्छ त्यो होटेलको जानकारी यहाँ दिनुपर्ने हुन्छ, होटेलको नाम यहाँ लेख्नुपर्ने हुन्छ तपाईँले। यदि तपाईँ मल्टिपल होटेलमा बस्दै हुनुहुन्छ, जस्तै अब फ्रान्स जानुभयो भने एउटा मात्रै सिटी ट्राभल गर्नुभयो या फिर अब मल्टिपल सिटीहरू तपाईँले ट्राभल गर्दै हुनुहुन्छ भने एउटा होटेलमा बसेर सबै सिटीहरू कभर गर्न सकिँदैन, तपाईँले दुई तिनवटा होटेलहरू बुक गर्दै जानुपर्छ। यस्तो कन्डिसनमा तपाईँले यहाँनिर फर्स्ट होटेल जुन बस्नुहुन्छ त्यसको मात्रै नाम लेख्नुभयो भने पुग्छ, किनकि सबै होटलको नाम लेख्न थाल्नुभयो भने तिन चारवटा होटलै बुक गर्नुभएको छ तपाईँ होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट सिटीहरू ट्राभल गर्दै हुनुहुन्छ, डिफ्रेन्ट सिटीहरूको होटेलमा तपाईँले बस्दै हुनुहुन्छ भने अब चार पाँचवटा होटल बुक गर्नुभएको छ भने सबैको डिटेल लेखेर सकिँदैन, यहाँ अटाउँदैन। त्यही भएर जुन फर्स्ट तपाईँको होटेल हो, जहाँ फर्स्टमा गएर तपाईँ बस्नुहुन्छ त्यो होटेलको नाम लेख्नुपर्ने हुन्छ यहाँ। र अर्को भनेको यहाँ तल त्यो होटेलको एड्रेस र इमेल एड्रेस, कम्प्लिट एड्रेस लेख्नुहोस् र इमेल एड्रेस पनि लेखिदिनुहोस्। यदि तपाईँको इन्भाइटिङ पर्सन छ, कसैले तपाईँलाई इन्भाइट गर्नुभएको छ या कोही फ्यामिली मेम्बर भिजिट गर्दै जाँदै हुनुहुन्छ भने चाहिँ उसको कम्प्लिट एड्रेस र इमेल एड्रेस दुइटै यहाँ लेखिदिनु र अर्को यहाँ उसको फोन नम्बर पनि यहाँ लेखिदिनु। यहाँ होटेलमा बस्दै हुनुहुन्छ भने होटेलको फोन नम्बर लेखिदिनु। अर्को तल 32 नम्बरको पोइन्टमा name of and address of inviting company or organization, तपाईँले कुनै कम्पनी या अर्गनाइजेसनले इन्भाइट गर्दैछ भने चाहिँ उसको डिटेल लेख्नुपर्ने हुन्छ। यदि तपाईँ सेल्फ जाँदै हुनुहुन्छ या कोही फ्यामिली मेम्बर भिजिट गर्न जाँदै हुनुहुन्छ, कुनै व्यक्तिले तपाईँलाई इन्भाइट गरेको छ भने चाहिँ यो 32 नम्बरको पोइन्टलाई स्किप गरिदिनु पर्ने हुन्छ। यो केवल तपाईँलाई कुनै अर्गनाइजेसन या कम्पनीले इन्भाइट गरेको छ भने मात्रै यहाँ डिटेल लेख्नुपर्ने हुन्छ। या यदि त्यो होइन भने तपाईँ यो पार्टलाई स्किप गर्नुभयो पनि हुन्छ। यो पार्टलाई स्किप गरेर तपाईँ 33 नम्बरको पोइन्टमा पुग्न सक्नुहुन्छ। र 33 नम्बरको पोइन्टमा चाहिँ cost of travelling and living during the applicant stay is covered भनेको छ। यो भनेको चाहिँ के हो भने तपाईँको कस्ट अफ लिभिङ एक्सपेन्सेस, यो भनेको चाहिँ तपाईँको एक्सपेन्सेसहरू कसरी कभर गर्नुहुन्छ भनेर सोधेको छ यहाँ। तपाईँ त्यो ट्राभल गर्ने टाइममा तपाईँले चाहिँ कसरी चाहिँ यो एक्सपेन्सेसहरू तपाईँको खर्च चाहिँ कभर गर्नुहुन्छ त्यो चाहिँ यहाँ सोधेको छ। त्यो चाहिँ तपाईँले अब यहाँ दुईवटा बक्स देख्न सक्नुहुन्छ, एउटा चाहिँ by applicant himself or herself, त्यो चाहिँ तपाईँ आफैले आफ्नो खर्च बेहोर्दै हुनुहुन्छ भने चाहिँ यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ भने तपाईँको स्पोन्सर छ या कसै कोही अरूले तपाईँको ट्रिपको स्पोन्सर गर्दैछ भने चाहिँ यहाँ बाई अ स्पोन्सर क्लिक गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई अब यहाँ चाहिँ तपाईँलाई अरू कसैले स्पोन्सर गर्दैछ भने त्यसको डिटेल हाल्न पर्ने हुन्छ। यदि तपाईँलाई त्यो ट्राभल गर्न जाँदाखेरि उतै जुन देशमा जानुहुन्छ त्यो देशकै व्यक्तिले तपाईँलाई इन्भाइट गर्ने व्यक्तिले तपाईँलाई स्पोन्सर गर्दै हुनुहुन्छ या फिर तपाईँलाई कुनै कम्पनीले त्यहाँ बोलाएको तपाईँलाई बोलाएको कम्पनीले स्पोन्सर गर्दैछ भने चाहिँ या तल referred in the field of 31 32 जुन छ, जुन तपाईँले अलरेडी 31 र 32 को नम्बरको फिल्डमा तपाईँले भर्नुभएको थियो त्यसलाई नै रिफर गरेर यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको कम्प्लिट टुरको स्पोन्सर त्यो होइन, अरू नै कोही छ भने तल अदर्समा क्लिक गरेर त्यसको जानकारी यहाँ लेख्न सक्नुहुन्छ। कसले गर्दैछ तपाईँलाई स्पोन्सर जानकारी यहाँ नाम यहाँ लेख्न सक्नुहुन्छ। यदि तपाईँ आफै सेल्फ जाँदै हुनुहुन्छ, तपाईँले आफ्नो खर्च आफै बेहोर्दै हुनुहुन्छ भने चाहिँ बाई एप्लिकेन्ट हिमसेल्फ र हर सेल्फमा क्लिक गरिदिनु। र यहाँ तल तपाईँको cash, travel cheque, credit card भन्ने अप्सन देख्नुहुन्छ। तपाईँले के हिसाबले त्यहाँ खर्च गर्नुहुन्छ, कसरी खर्च गर्नुहुन्छ त्यसको माध्यम देखाउनु त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै अब नर्मली क्यास त हामीले लिएर जान्छौँ नै, त्यही भएर क्यासमा क्लिक गर्न सक्नुहुन्छ। ट्राभलर्स चेक, अब यो भनेको चाहिँ अब कन्ट्री अनुसार डिपेन्ड हुन्छ। कुनै कुनै कन्ट्रीमा जाँदाखेरि तपाईँलाई ट्राभलर्स चेकहरू दिने गर्छ, यो त्यो छ भने तपाईँले यो सेलेक्ट गर्नुभयो भने हुन्छ, यदि छैन भने यसलाई स्किप गरेर तल क्रेडिट कार्ड, ब्याङ्क कार्डहरू लगिरहनु भएको छ भने ब्याङ्क कार्ड पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँसँग प्रिपेड एकोमोडेसन छ भने तपाईँले अलरेडी आफ्नो बस्ने ठाउँको पेड गरिसक्नुभयो, बस्ने ठाउँको खर्च अलरेडी तपाईँले तिरिसक्नुभयो भने प्रिपेड एकोमोडेसनमा पनि क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँले एकोमोडेसनको खर्च तिरिसक्नु भएको छैन भने चाहिँ यो पार्टलाई छोडिदिनुहोस्, यो बक्सलाई। प्रिपेड ट्रान्सपोर्टेसन, अब त्यहाँ गएर तपाईँले ट्रान्सपोर्टेसनको कस्टहरू अलरेडी किनिसक्नु भएको छ भने पनि यहाँ प्रिपेड ट्रान्सपोर्टेसनमा क्लिक गर्न सक्नुहुन्छ। यदि छैन भने यो पनि छोडिदिनुहोस्। र अरू कुनै माध्यम छ तपाईँको खर्च गर्ने भने अदर्समा क्लिक गरेर के माध्यम हो त्यो तपाईँले यहाँ लेख्नुपर्छ। नर्मली तपाईँसँग अब अरू केही अप्सन छैन भने नर्मली क्यास त हामी लाग्छौँ नै, त्यही भएर क्यासलाई क्लिक गर्न सक्नुहुन्छ। र ब्याङ्क कार्ड पनि लाग्छ भने ब्याङ्क कार्ड पनि क्लिक गर्न सक्नुहुन्छ। छैन भने अब छ तपाईँले अलरेडी बुक गरिसक्नु भएको छ एकोमोडेसन भने एकोमोडेसन क्लिक गरिदिनुहोस्। ट्रान्सपोर्टेसन पनि नर्मली तपाईँले बुक गरिसक्नु भएको छ भने क्लिक गरिदिनुहोस्। र सेम कुरा तपाईँको यता पनि यो बाई स्पोन्सरमा छ, तपाईँले यो पार्ट क्लिक गर्नुभएको छ बाई स्पोन्सरवाला, अरू नै कसैले तपाईँ स्पोन्सर गर्दैछ भने चाहिँ यहाँ पनि सेम तल मिन्स अफ सपोर्ट जुन छ त्यहाँ सेम कुरा हुन्छ। क्यास एकोमोडेसन प्रोभाइडेड, अलरेडी तपाईँलाई अब एकोमोडेसनहरू प्रोभाइड गरेको छ कि छैन होइन। All expenses covered during the stay, सबै एक्सपेन्सेसहरू अब त्यो स्पोन्सरले कभर गर्छ कि गर्दैन होइन, यो सबै तपाईँले यहाँ मिन्स अफ सपोर्टमा कुन कुन सुविधा तपाईँलाई दिएको छ तपाईँको स्पोन्सरले त्यो यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यति भएपछि तपाईँ अब नेक्स्ट पार्टमा जुन यो 34 नम्बरको पोइन्ट छ, पोइन्टमा चाहिँ के भनेको छ भने तपाईँको कोही फ्यामिली मेम्बरहरू युरोपियन इकोनोमिक एरियामा पर्ने कन्ट्रीहरूको सिटिजन हो या भनौँ युरोपियन युनियनको सिटिजन हो कि त अब स्विजरल्यान्ड त अब युरोपियन युनियनमा पर्दैन, युरोपियन युनियनमा नपर्ने तर सेन्जेन जोनमा पर्ने कन्ट्रीको कोही सिटिजन छ पनि भर्नुपर्ने हुन्छ तल फर्स्ट नेम र सरनेम छ भने, छैन भने यो 34, 35 र 36 को पोइन्ट स्किप गर्न सक्नुहुन्छ। यदि कोही छ भने चाहिँ तपाईँले यहाँनिर फर्स्ट नेम र सरनेम भर्नुहोस् भएको मान्छेको, अनि डेट अफ बर्थ, नेसनालिटी कुन हो, कुन नेसनालिटी हो, number of travel document ID, त्यो सबै डिटेल यहाँ दिएर तल तपाईँको त्यो व्यक्तिसँगको रिलेसनसिप के हो त्यो यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। प्लेस र डेट पनि लेखेर यतापट्टि तपाईँ 36 नम्बरको पोइन्टमा आएर एड्रेस र त्यो फर्म भरेको डेट लेखिदिनुहोस् र यहाँ सिग्नेचर लगाउँदा लास्टमा आएर यहाँनिर तपाईँको आफ्नो एड्रेस हाल्नुहोस् र फर्म भरेको डेट हालेर यतापट्टि तपाईँ आफ्नो सिग्नेचर लगाउनु। सिग्नेचर लगाउनु भएपछि यो फर्म प्रिन्ट गरेर सेभ गरेर राख्न सक्नुहुन्छ र सेभ गरेर यो जुन फर्म छ तपाईँले यो फर्म सेन्जेन भिजाको एप्लिकेसन सबमिट गर्न जाँदाखेरि अरू डकुमेन्टहरू, अरू रिक्वायर्ड डकुमेन्टहरूसँगै यो फर्म पनि लगेर बुझाउनु पर्ने हुन्छ। र एउटा कुरा तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ, यहाँ सबै भरिसकेपछि यहाँनिर तपाईँको यो भिजा फी जुन तिर्नुहुन्छ एम्बेसीमा त्यो रिफन्ड हुँदैन भनेर पनि लेखेको छ। यहाँ तपाईँले भिजा फी तिर्नु भएपछि तपाईँको भिजा लागे पनि नलागे पनि त्यो भिजा फी तपाईँको रिफन्ड हुँदैन। आज चाहिँ हामीले यो सेन्जेन भिजा एप्लिकेसन फर्म कसरी भर्ने भनेर तपाईँहरूलाई जानकारी दियौँ। यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।